अड्केको अवस्था टायरमा। ससुरा बाबाले फोन गर्नुभयो। गयो गयो ओए गयो। गयो उता उता गयो। गयो। अनि घर पुग्नु पर्ने हो। दाउन्नेको बाटो भाँसिएको छ यार, यत्रो लामो जाइन्छ जाम छ, अब कहिले पुग्ने थाहा छैन। जाम अझै खुलेको टुङ्गो छैन हाम्रो, यस्तो छ जाम होइन त। ठिक छ, गाह्रो छ के गर्नु। Welcome back to the new vlog, new day new vlog होइन त। हामी आज कति डे 16 इन नेपाल है त। यस्तो छ हालत यार, आमा कहिले पुग्ने घर यार। हिजो हिँडेको मान्छे म यार। ओ यो त डाँडा, यो त उतै कतै उतै डाँडा कता कतासम्म छ यार। हामी चाहिँ यहाँ बसेर नास्ता सास्ता खायौँ, चौधरी होटल एट लज, चना अन्डा सन्डा खाइयो, ठिक छ, केही छैन। हामी बसिरहेको छौँ, गाडी प्रतीक्षा गर्दैछौँ कहिले खुल्छ हाम्रो बाटो। आज कहाँ पुग्नुपर्ने, यहीँ अड्कियो, केही छैन, ठिक छ। यस्तो छ अहिलेको हालत। योबाट जानुपर्ने हामी, यताबाट आएको। यो हाम्रो गाडी छ है त, 7 स्टार।
कस्तो गर्मी छ नि?
गर्मी छैन, के छ मेरो भाइ?
ठिक छ मेरो दाइ।
भाइ घर कहाँ बनाएर?
स्वर्गद्वारी।
स्वर्गद्वारी हाम्रो प्युठानी भाइ भेटाइरहेछ होइन त। ल लास्टै गर्मी।
लास्टै गर्मी दाइ। त्यो पेलेन यो।
त्यहाँनिर हाम्रो सिद्धार्थ ब्याङ्क रहेछ है, एटिएम। अब हिजो अब पैसा निकालेर क्यास स्यास सकियो बाटोमा, अब इसेवा सिसेवा कता के हुन्छ थाहा छैन, कसरी पुग्ने थाहा छैन। हामी जान्छौँ अब अलिअलि क्यास निकालौँ भन, क्यास त चाहियो बाटोमा। बाटो चाहिँ कहिले बनाउने खै। त्यहाँ चाहिँ हाम्रो चाहिँ दाउन्नेमा चाहिँ 3 लेन रोड बनाउँदैछ क्या यार, त्यही भएर बाटोको हालत यस्तो छ। एकछिन जाउँ होइन, अलिअलि क्यास निकालौँ यार, के गर्नु त। ल सानो ब्रिज हो नि त, ल मुढाको ब्रिज गाह्रो छ। ठिक छ, पैसा निकालौँ न अलिअलि, के हुन्छ यार है। जाउँ एकछिन भेटौँ है त। लामो लाइन लागेको अवस्था, ठिक छ, केही छैन। हामी आएको थियो पैसा निकाल्न एटिएममा, सिद्धार्थ ब्याङ्कले एटिएमै एक्सेप्ट गरेन मेरो यार। खै कुनै किन युनियन पे त देखाएको छ त्यहाँ यार। खै हेरौँ अब कहाँसम्म हुन्छ, छैन यार। ए अलिअलि त छ क्यास, हेरौँ अब पुग्छ पुग्दैन, ए बाटोमा हेरौँ होला यार के हुन्छ यार। यहाँ चाहिँ कार्ड एक्सेप्ट गरेन हाम्रो, ठिकै छ, बिस्तारै भेट्नुपर्छ है त हजुरहरूलाई। ल माया छ सबैलाई, धेरै धेरै नमस्कार, दर्शन नमस्ते होइन त। अरू भन्नु केही छैन। गाडीहरूको लाइन यस्तो छ पछाडि, हेरौँ अब के हुन्छ यार, कतिखेर पुगिन्छ है। Stay tune with me guys होइन त। हेरौँ बाटोको हालत यस्तो छ यार, कहिले पुग्ने केही थाहा छैन यार। ल ल हजुर जहाँ हुनुहुन्छ राम्रोसँग बसिरहनुहोस्। हाम्रो प्यारा दाजुभाइ मित्रहरू तथा साथीभाइहरू है, सबैलाई माया छ। के गर्नु यार, म त फसेँ त यार, हिजो पानीले फसायो एकछिन रोड क्रस गर्दाखेरि, अहिले घर जाँदाखेरि जाम हो नि त, पानी जाम, ठिक छ। अब त्यो एनआइसीमा एक्सेप्ट भएन मेरो, के अरे एनआइसीमा नआउँछ सिद्धार्थमा, एनआइसीको एटिएम बुथमा जाउँ न है, के हुन्छ। खर्च त चाहियो यार अलिअलि। ल है त, हामी त्यतिखेर मकै भुट्दै मकै पोल्दै, ठिक छ, गर्नुपर्छ मेहनत होइन। ल हामी एनआइसीबाट विथड्र भयो है, यसो अलि क्यास राख्यो गोजीमा। अब हिँड्यो कस्तो हुन्छ, यस्तो छ यार। ओहो गाडी हिँडेछ, हाम्रो गाडी कहाँ छ यार? ए पारि रहेछ हाम्रो गाडी यार, जानु पर्यो चाँडो चाँडो, यहाँ ग्यापै भइहाल्यो त। खै यार जाम खोलिन्छ टुङ्गै छैन त्यहाँ, कतिखेर खोल्छ यार खै। कमिला हेर्नु स्लो हिँड्ने हाम्रो गाडीहरू, तनाव भयो त यार। कामहरू धेरै छ गर्न अझै यार, फेरि कहाँ चुकियो कि फेरि यार। म यार आफ्नो कामहरू पहिल्यै गर्नुपर्ने हो। अरे यस्तो छ उफ, हिजो त भन्दै थिएँ यार भाइ बहिनीहरूले यार, भोलि जाऊ भोलि जाऊ भनेर यार, चाँडो पुग्नुपर्ने भनेर उहाँ जाने भने हाम्रो फुपू कुरेर बसिरहनु भएको छ। फुपूलाई पनि लगेर जान्छ सानो बाबु घर, सानो बाबालाई भेट्नु छ भनेर आज जाने भन्ने प्लान बनाएको। त्यही भएर प्लान कहिले बनाउँदैन कि म यार, हुँदै हुँदैन सक्सेस। यस्तो जाम छ आमामामा हो, कहिले खुल्ने यो जाम? ल है त ब्युटिफुल पिपल, पछि म अब जाम खुलेपछि देखाउँछु है त हजुरहरूलाई के कसो छ भनेर यार। तनाव भयो मलाई त्यहाँ त, गर्मी नि गर्मी छ, टी सर्ट खोलेर हाफ स्लिपमा हिँड्दैछु, हेरौँ के कस्तो हुन्छ है त। ल बाई बाई। अहिले चाहिँ बसमा आएर बसिरहेको अवस्था, मान्छेहरू बाहिर बाटोतिर, कोही उता बाटोतिर जाउँ भने हल्का यस्तो गर्मी गर्मी, अब गाडीमा शीतल पनि छ, अब गाडीमा आएर बसिदिएको। अब एकछिनमा हेरौँ के हुन्छ। कहिले गाडी बन्द भयो, फेरि गाडी फेरि बन्द भयो, खै कहिले पुगिन्छ। म त तनावमा पो परेँ त यार, कहिले पुग्ने के हो के थाहा नै छैन। गाह्रो भयो, गाह्रो भयो, गाह्रो छ, के गर्नु भने जस्तो केही हुँदैन जिन्दगीमा यार। झ्यालबाट यस्तो छ बाहिर यार, के हो। ल औडा भयो यार, कति भयो यार हाम्रो यो 7 घन्टा भयो यार जाममा बसेको यार, गाडी हिँड्दैन हिँड्दैन यार। फस्यो यार, गलत ठाउँमा फस्यो यार, कहाँ फस्यो कहाँ फस्यो यार, त बर्बाद भयो। यस्तो हालत छ यहाँ, गाडी हिँड्दै हिँड्दैन यार। कति बज्यो दाइ?
4 बजे होला।
4 बज्यो भनेपछि कति घन्टा भयो त हामी परेको?
यहाँ भयो नि, अन्त बिहान 5 बजे आयौँ, 5 7 घन्टा चाहिँ उयो 11 घन्टा भइसक्यो।
11 घन्टा, हाम्रो 11 घन्टा भयो जाममा परेको। 11 घन्टापछि हामी जाँदैछौँ। के छ त दाइ, अब अगाडि जान्छ कि यहीँ अड्किन्छ यो? ए अड्किसक्यो यार,
अड्किसक्यो त।
मान्छे छुट्याएको छैन, हेर भित्र यार।
नगर्नु का दाइ यार, खै यो चाट्ने। हामी प्युठानी लगाइदिनु पर्छ भात त।
हामी प्युठाने, हाम्रो नेपाल भन न। बाप रे बाप, खै सिटी हाल त फेरि, सिटी हाल न एकचोटि फेरि हाल त, खै हान हान। ओहो डेन्जर रहेछ।
भाइरल हुन म यार, भाइरल हुन क्या यार।
ल ट्राफिक पुलिस यहाँ खटिरहेको अवस्था यो गर्मीमा।
कमरेड आउनु आउनु।
ल गाडी दाइ धन्यवाद, ल जाम खोलिदिनु भयो नि। के जाम खोल्ने, यहाँ अड्किया छन् गाडीहरू फेरि यार।
यही रहेछ बाटो बिरेक। भयो अगाडि अगाडि अगाडि
ढुङ्गा अड्केको अवस्था टायरमा।
कहाँ जाने भन है?
ससुरा बाबाले फोन गर्नुभयो।
भएन।
गयो गयो ओए गयो गयो, उता उता गयो गयो।
फुलपाना भयो उता निकाल्छ। ब्याग जानु आज है।
A few moments later, 2,000 years later, one eternity later.
हावाहुरी बतास सँगसँगै
कति घन्टाको जाममा पाऱ्यो तिमीले आज भन त मलाई?
12 घन्टा।
12 घन्टाको जामपछि हाम्रो प्युठानी हाम्रो भाइ बिचमा यस्तो भएर यहाँ ओ त्यहाँ अटेर 12 घन्टाको जामपछि हामी जाँदैछौँ। गाह्रो छ। ल बर्घाट देखियो। फाइनली बाबालाई भेटेँ। बाबा हेलो गर्नु यता, नमस्कार। कोही होइन, भिडियो बनाएर के। 24 घन्टाको जामपछि म जाँदैछु ससुराली गाउँ। बाबा ल्याउन आउनुभयो। यस्तो छ यहाँ बर्घाट। ओके हामी जाँदैछौँ ससुराली घरतिर।